क्षेत्रमा। र आखिर हामीले पाउने के हो त? हामीले पाउने प्रतिष्ठा नै हो। र हाम्रो क्षेत्रमा हामी कुनै पनि व्यक्ति हामी आर्थिक लाभको लागि लागिरहेका छैनौँ। त्यो कारणले प्रत्येक क्षेत्रमा हामी जो संलग्न छौँ, जेमा छौँ र प्रत्येकको प्रतिष्ठा उच्च मूल्याङ्कन हुनै पर्दछ। यो ज्योतिष भविष्यवाणी मिडिया प्रणाली र ज्योतिष भविष्यवाणी राष्ट्रिय साप्ताहिकको मान्यता हो। र आज यहाँहरू जो उपस्थित हुनुहुन्छ, म यहाँहरूको तुलना कसँग गर्न सक्ने अवस्थामा छैन, किनभने म स्पष्टै भन्न सक्छु, यदि राजीव थापाजी जस्तो व्यक्ति नभेटिएको भए पत्रिका 61 सालदेखि त्यति लामो समयसम्म अरू कुनै व्यक्ति भएका भए निरन्तरता चल्न सक्ने अवस्था थिएन। र म जुनसुकै बेला व्यक्तिसँग घेरिएको घेरिए घेरिएको घेरिए, न पत्रिका छोड्न जान सक्ने न लिन जान सक्ने, त्यस्तो अवस्था पनि हामीले पत्रिका चलाउन सफल भयौँ। यो उहाँकै महत्त्वपूर्ण then थियो। र यद्यपि अहिले प्रेस प्राविधिक समस्यामा छ, अब त्यसलाई हामीले सुल्झाउन सकेका छैनौँ, तर त्यसलाई कसरी सुल्झाउन सकिन्छ हामी कोसिस गर्दैछौँ। त्यो कारणले 2061 सालदेखि चैत्र मसान्त 2077सम्म यति लामो समयसम्म खटेर ज्योतिष भविष्यवाणीलाई जुन महत्त्वपूर्ण योगदान दिनुभएको छ त्यसको उच्च कदर हुनुपर्दछ। यो हाम्रो मान्यता थियो र मापदण्ड यही नै हो। र म फेरि आदर्श अवशेषसँग जुटिएको 78 वैशाखदेखि हो र उहाँहरूले यति सरलतापूर्वक मलाई सहयोग गरिराख्नु भएको छ, कुनै पनि काममा मलाई अत्यन्तै आनन्द लागिरहेछ र हाम्रो अब यात्रा रोकिँदैन भन्ने म विश्वस्त छु। र यसरी कमै टाइम भए पनि आदर्श अफसेटले यो झन्डै एक वर्ष त हामीले पार गरिसक्यौँ, अब त हामी 79मा छौँ। र कुनै पनि क्षेत्रको मूल्याङ्कन एक वर्षमा त हुनै पर्छ। तर हामीले कोरोनाको कारणले मात्रै सम्पूर्ण प्रिन्टिङ प्रेसलाई हामीले केही गर्न सकेका थिएनौँ। त्यो महत्त्वपूर्ण कारण कोरोना नै थियो। यो गर्ने भनेको धेरै हो, धेरै पहिला हो। र एक वर्ष हाम्रो पुरा भइसकेको छ आदर्श अफसेटसँग। अब यो त आवधिक मूल्याङ्कन यो स्वाभाविक हो भन्ने मलाई लागेको छ। र त्यस्तै म आबद्ध छु एभरेस्ट एफएम 93 मेगाहर्जमा र विगत 21 वर्षदेखि दिपेन्द्र श्रेष्ठ म अत्यन्तै सहकार्य गर्दै आएका छौँ। र दिलु गुरुङजी यस्तो व्यक्ति हुनुहुन्छ, म सुनौलामा छँदा पनि उहाँ त्यहीँ हुनुहुन्थ्यो, अन्नपूर्णमा छँदा उहाँ त्यहीँ हुनुहुन्थ्यो, एभरेस्टमा यहाँ उहाँ हुँदाखेरि म पनि त्यहीँ छु। अब यो पूर्वजन्ममा हामीलाई लेखेर ल्याएको यो संस्कार भन्छु म। अनि प्रोड्युसर एन्ड प्रेजेन्टर भनेर मैले आइडी कार्ड पाएको थिएँ रेडियो अन्नपूर्णमा। म प्रेजेन्टर त यसो यति दूरीमा बोल्नुहोस् है गुरु भनेर दिपेन्द्रजीले भनेपछि मलाई फेरि दोहोरिएर अरू तालिम लिन परेन। म प्रेजेन्टर त त्यतिमा भएको थिएँ, क्याम्पस प्राध्यापक भएकोले अप्ठ्यारो भएन। तर म प्रोड्युसर चाहिँ थिइनँ, टेक्निकल प्रोड्युसर म वास्तवमा थिइनँ। र मलाई लाग्थ्यो कि मैले यो कुरो सिक्नै पर्छ भन्ने लागेको थियो, तर सिकाउने कसले? र त्यो संजोग यसपाला जुर्यो र हाम्रा गुरु भाइ दिलु गुरुङजीले मलाई फाल्गुन महिनामा मेरो जन्म महिना नै पारेर उहाँले मलाई जुन कार्यक्रम आज सिकाउनु भएको छ, म ल्यापटप भएपछि जहाँ भए पनि खिचेर कार्यक्रम पठाउन सक्ने भएँ। एकातिर एभरेस्ट एफएमले थाई नियुक्ति पत्र भनेर दिएको छ, त्यो छोड्न पाइएन अब। र अर्कोतिर हाम्रा समस्याहरू सबैका यस्तै हुन्, कहीँ न कहीँ परिरहेछन्। र मलाई एभरेस्ट एफएममा अब कार्यक्रम चलाउन सक्दासम्म मलाई असुविधा नहुने भनेर उहाँले बनाउनु भएको छ। र मैले एक महिनाको अवधिमा उहाँसँग राम्रोसँग सिक्न सकेँ। अब हात सफाइको क्रममा टेक्निकल केही कुरा आउलान्, उहाँ हुँदै हुनुहुन्छ। र निकै ठुलो गुण उहाँले लाउनु भएको छ। र यसरी छ कि म जब रेडियोको कार्यक्रम सुरु गर्न थाल्छु, झर्लक्क उहाँलाई याद गर्छु। अति टाइट अवस्थामा पनि मैले कार्यक्रम खिचेर पठाउन पाएको छु। र एकजना व्यक्तिले एकजना व्यक्तिलाई सहयोग गर्न सकियो भने कति ठुलो बहुमूल्य समय जोगाइदिन सकिँदो रहेछ, त्यसको नमुना हुनुभएको छ दिलु गुरुङ। र म अब उहाँलाई गुरु भाइकै नामबाट सम्बोधन गर्नेछु। र मलाई झर्लक्क याद भइरहेछ, प्रेमकुमारी गुरुङ 2013 सालमा जन्मनु भएको, म 14 सालमा। उहाँ नेपालको पहिलो गुरुङ महिला ज्योतिष पत्रकार हो र पहिलो तालिम प्राप्त महिला ज्योतिषी पनि हो। र आज फेरि दिलु गुरुङ हुनुहुन्छ पुरुषमा रेडियो ज्योतिष पत्रकारिता सम्मान प्राप्त गर्ने उहाँ पनि नेपालकै पहिलो हुन गइराख्नु भएको छ। यो संयोग हामीलाई यसरी जुरेको छ। अब हामी आफ्ना आफ्ना क्षेत्रमा छौँ, हाम्रा आफ्ना आफ्ना विशेषता छन्, कसैको तुलना कसैसँग म गर्न सक्ने अवस्थामै छैन। यहाँहरू एउटै तराजुमा हुनुहुन्छ, तर आफ्ना आफ्ना ठाउँबाट जसको योगदान महत्त्वपूर्ण छ त्यो मैले कहिल्यै बिर्सन सक्ने खालको छैन। त्यो कारणले पत्रम पुष्पम भन्ने एउटा उखान छ संस्कृतमा, मात्र एउटा के भने एउटा नाम मात्रले पनि एउटा केही त सम्झना गरौँ भन्ने यो हाम्रो अभिप्राय हो। र यहाँले जे जस्तो अवस्थामा हामी छौँ, चुनाव चलिरहेको छ, मतगणना 7-8 दिन लाग्ला जस्तो छ, हामी कसैले कसैलाई भेट्न सक्ने अवस्था छैन कसैको। अनि अब कहिले पर्खने कसलाई पर्खने, हामी त मिडियाका मान्छे, हामीले कसैलाई पर्खने छुट पनि छैन फेरि।
अहिले आउनुहुन्छ।
र यो कारणले हामी आज जुटेका हौँ। पिताजी आइपुग्नु भयो।
सानोको कस्टमर।
र आज हामी जे जस्तो अवस्थामा छौँ, जसरी जुटेका छौँ, सहज रूपमा जुटेका छौँ, जे सम्भव छ यो ज्योतिष भविष्यवाणी राष्ट्रिय साप्ताहिकले जे जस्तो यहाँलाई सम्झना गरेको छ र त्यसलाई यथावत स्वीकार गरिदिनु होला भन्ने मेरो यही हार्दिक निवेदन छ। र असफल गौतम हुनुहुन्छ, जोसँग मेरो सङ्गत 2071 सालदेखि भयो। अब राम्रो टाइपिङ गर्ने ठाउँ पाए, प्रेस राम्रो नपाइने, प्रेस राम्रो भेट्दा टाइप गर्ने व्यक्ति नपाइने, होइन राजीजी? यति हैरानीको अवस्था हामी सबैले भेटेका हुन्छौँ। प्रेस छ, काम गर्ने हात हामीसँग छन्, सामग्री दिने मान्छेसँग टाइपिस्ट छैन। कस्तो अवस्था छ कि पैसा पनि छ, प्रेस पनि छ, तर त्यो काम गरिदिने मान्छे छैन। यो मर्का हामी सबैको है। र यस्तो अवस्थामा जहिलेदेखि म सङ्गतमा आएँ र उहाँले एकै बसाइमा पत्रिका पुरा गरिदिनु भएको छ। लिगल आईको म कानुनी पत्रिका सम्पादक हुँदा त राति 11:30 बजीसम्म उहाँ ठहर्नु भएको हो। त्यसरी अहिले पुग्नको 8 वर्ष चल्दैछन्, अब हामी 9औं वर्षमा चल्दैछौँ। हामीले महाकवि रामनाथ अधिकारी सङ्घीय अभिनन्दन ग्रन्थ यहीँ टाइप गऱ्यौँ, सम्पन्न गऱ्यौँ। र यो बिचमा जे जति काम हामीले गर्न सक्यौँ, साँच्चै उहाँ जस्तो व्यक्ति नभेटेको भए मैले पोखरा छोड्न पर्ने अवस्था थियो। र यसरी तपाईँहरू कसैको तुलना कससँग गर्न सक्ने अवस्था मसँग छैन। एउटै तराजुमा आफ्नो आफ्नो ठाउँबाट महत्त्वपूर्ण योगदान दिनुभएको छ। त्यो कारणले यो संस्थाले यहाँलाई यसरी यस रूपमा सम्झेको हो। र म यति नै यहाँसँग मैले निवेदन गर्न चाहेँ।
सर्वप्रथम त हाम्रो यस आदर्श अफसेटलाई एउटा यति छोटो समयमा पनि सम्मान गर्ने स्थानसम्म पुर्याइदिनु भएकोमा यहाँहरूप्रति आभारी छौँ। आगामी दिनहरूमा पनि यहाँहरूको यो विश्वासलाई कायम राख्दै जुन एउटा हाम्रो अफसेटलाई एउटा विश्वास प्रदान गर्नुभएको छ, त्यसलाई निरन्तरता दिँदै आगामी दिनमा अझ प्रभावकारी अब कसरी हुन्छ प्रेसले यहाँहरूलाई गर्ने सहयोगमा निरन्तरता लागिरहनेछ भन्ने एउटा विश्वास पनि दिलाउन चाहन्छु।
र सम्मान गरिदिनु भएकोमा फेरि पनि यहाँहरूप्रति हार्दिक आभारी छु।
सफल गौतमजी, सर्वप्रथम त यस ज्योतिष भविष्यवाणी मिडिया प्रणालीद्वारा चाहिँ जसरी आज सम्मान गर्नुभयो यसको लागि चाहिँ म सर्वप्रथम त ज्योतिष भविष्यवाणी मिडिया प्रणालीलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र हुन त गुरु र हाम्रो भेट चाहिँ धेरै अगाडि भए तापनि गुरुसँग चाहिँ पहिला चाहिँ मैले चाहिँ राशिफल लेखन चाहिँ सिकेको थिएँ र राशिफल लेखन सिकिसकेपछि त्यसपछि चाहिँ हाम्रो चाहिँ निरन्तरता रेडियोमा चाहिँ भेट भइरहन्थ्यो र त्यति बेला गुरुले पनि भनिरहनुहुन्थ्यो कि यो सिक्न मलाई कति समय लाग्छ दिलजी, यो जहिले पनि उहाँले चाहिँ त्यो प्रश्न गरिरहनुहुन्थ्यो। अनि मैले गुरु यो चलाउनको लागि तपाईँलाई रेडियो अपरेटिङ चाहिँ म तपाईँलाई हप्ता दिनमा रेडी गरिदिन्छु र प्रोग्राम प्रड्युसमा चाहिँ अलिकति समय लाग्छ भनेर। त्यसपछि चाहिँ हाम्रो चाहिँ भेटमा कुराकानी त हुन्थ्यो हाम्रो, जस्तै सुनौलामा चाहिँ त्यो कुराकानी होइन, अन्नपूर्णमा हुँदा चाहिँ हाम्रो त्यो कुराकानी हुन्थ्यो होइन गुरु। अनि त्यसपछि चाहिँ हाम्रो एभरेस्टमा भेट भइसकेपछि एभरेस्टमा नै फेरि होइन सकेसम्म आफ्नो प्रोग्राम आफै तयारी गर्न सकेको खण्डमा राम्रो भन्ने कुरा चाहिँ आएर केही साथीहरूले पनि सिक्दै हुनुहुन्थ्यो। र त्यसपछि गुरुले भन्नुभयो ल ठिकै छ, अब तपाईँसँग भएको सिप मलाई सिकाइदिनुहोस्, म पनि मसँग भएको सिप तपाईँलाई सिकाउँला, दुईजना चाहिँ अब एक हिसाबले चाहिँ शिक्षा आदान प्रदान गरौँ भन्ने कुरा पनि भएको थियो। र त्यसपछि हुन्छ गुरु, मैले जे जानेको छु हजुरलाई त म जे सक्छ हुन्छ म स्वीकार्छु भनेर चाहिँ गुरुले ल हुन्छ भनेपछि उहाँले चाहिँ फागुनको हामी सोमबारबाटै गरेको थियौँ होइन गुरु चाहिँ यो, किनकि हाम्रो चाहिँ प्रायः यो ज्योतिषमा भनौँ अथवा हाम्रो उसमा चलन चल्तीमा रहेको सोमबार खेती गर्नु अथवा व्यवसाय सुरु गर्नु भन्छन् होइन, त्यही भएर उहाँले चाहिँ सोमबारको दिनबाट चाहिँ सुरु गर्नुभएको थियो र उहाँले चाहिँ एक महिनाभित्रमा चाहिँ आफ्नो प्रोग्राम चाहिँ रेडी गर्न सक्नु भएको थियो। र अझै पनि उहाँको इच्छा चाहिँ ओन्ली त्यो प्रोग्राम प्रड्युस गर्नु मात्रै छैन, उहाँको इच्छा अझै पनि छ होइन। त्यही कुरा चाहिँ अब हामी चाहिँ पुनः फेरि चाहिँ निरन्तरता दिनेछौँ ती प्राविधिक ज्ञानहरूको बारेमा। र यसरी चाहिँ सिक्न जाँदा र अर्को कुरा चाहिँ मैले अहिलेसम्म सिकाउन सबभन्दा प्राउड व्यक्ति उहाँ नै हुनुहुन्छ होला सायद अहिलेसम्म चाहिँ, नत्र मैले चाहिँ धेरैलाई चाहिँ रेडियो प्राविधिक पनि सिकाएँ, प्रोग्राम बनाउने प्रड्युसरहरू पनि बनाएँ, तर यति ज्येष्ठ चाहिँ मैले चाहिँ यो प्राविधिकमा यो रेडियो प्रोडक्सनमा चाहिँ उहाँ नै ज्येष्ठ होला र उहाँको उमेर हाराहारीको हुनु होला, अर्को एकजना व्यक्ति हुनुहुन्छ, तर उहाँलाई चाहिँ मैले टेक्निकली भए पनि मैले चाहिँ उहाँलाई चाहिँ मैले चाहिँ थिएटर सम्बन्धी, किनकि म चाहिँ रङ्गमञ्च पनि गर्छु र रङ्गमञ्चमा चाहिँ साउन्ड र लाइटको चाहिँ अति जरुरी हुन्छ, यहाँ चाहिँ उहाँ चाहिँ साउन्ड र लाइटको लागि चाहिँ सिक्न आउनु भएको थियो। र चाहिँ यसरी रेडियो अथवा भनौँ प्रोग्राम प्रड्युस गर्ने चाहिँ सबभन्दा प्राउड व्यक्ति उहाँ नै हुनुहुन्छ। र आशा छ पुनः फेरि यस ज्योतिष भविष्यवाणी मिडिया प्रणालीसँग यसरी नै निरन्तरता जोडिन पाऊँ, यही आशा र अपेक्षा राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
अध्यक्ष महोदय र उपस्थित सम्पूर्ण महानुभावहरू, विशेष त आज यो ज्योतिष भविष्यवाणी मिडिया प्रणालीद्वारा यो सम्मान ग्रहण गर्न पाउँदा मलाई एकदमै गौरवान्वित भएको छु। मैले अब यस्तो किसिमको सम्मान विशेष त अहिलेसम्म पाएकै थिएन इतिहासै। यो जन्मेर अहिलेसम्म यत्रो भइसक्यो, लगभग 36औँ वसन्त पार गरिसकेँ, तर पनि यस्तो किसिमको सम्मानहरू पाएको थिएन। आज यो पहिलोपटक यसरी सम्मान पाउँदा एकदमै खुसी लागेको छ। यसको लागि म ज्योतिष भविष्यवाणी मिडिया प्रणालीका सम्पूर्णप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र ज्योतिष भविष्यवाणी मिडियाको लागि मैले अब आफ्नो तर्फबाट जे जति गर्न सकेँ, अब त्यो उहाँले अब त्यसको लागि राम्रो देख्नुभयो। अब मैले के कति गर्न सकेँ सकिनँ, अझै ज्योतिष भविष्यवाणी मिडियाप्रति मैले गर्न धेरै बाँकी छ। कामहरू अलि सुस्त सुस्त गतिमा बढिरहेको छ, जुन गतिमा मैले अझै योगदान दिनुपर्ने हो त्यो योगदान अझै राम्रोसँग दिन सकेको छैन। अब यो पुरस्कारले र यहाँको यो आजको यो सम्मान पत्रमा लेखेको शब्दहरूले झन् अझै मलाई एउटा यो काम गर्न, ज्योतिष भविष्यवाणी मिडियाप्रति अझै काम धेरै गर्नुपर्छ भनेर मलाई अलिकति प्रेरणा दिनुभएको छ। यसको लागि आभार प्रकट गर्दै मेरो आफ्नो भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
यो बहुमूल्य समयलाई छुट्याएर यहाँहरू उपस्थित भइदिनु भयो, म यसको लागि आभार व्यक्त गर्दछु। र गण्डकी हाइटेक जहाँबाट हामीले यो कार्यक्रम आज गर्न सफल भयौँ, यसको लागि म विशेष आभार व्यक्त गर्दछु गौतमजीलाई। र के कति मापदण्डमा रहेर हामीले यो आज कार्यक्रम गऱ्यौँ भन्ने विषयमा प्रत्येकको योगदान प्रमाणपत्रले आफैले बोलेको छ। मैले त्यसमा थप भन्नुपर्ने कुरो केही छ जस्तो लाग्दैन। र त्यस्तै अब हामी सहयात्री हौँ, हाम्रो यात्रा अविच्छिन्न रहिरहोस्। र यो बिचमा मैले धेरै पटक सोचेको छु राजुजीलाई कसरी प्रेसलाई यथावत राख्ने भन्ने विषयमा। काम असङ्ख्य छन्, मैसँग छन्, धेरै पुस्तक छन्। मेरो जीवनी एमए नेपालीमा 2066 सालको लेखेको थेसिस छाप्न पर्ने उहिल्यै थियो, लेखेकै 10-12 वर्ष भइसकेका छन्। त्यो किताब मसँग छ भर। तर अब झैँ झैँ चाहिँ त्यसलाई छाप्ने काम त मसँग जति पनि छ, तर के पऱ्यो भने एकजना स्टाफले मात्रै काम गर्न सकेको अवस्था छैन हाम्रो अहिले पनि। कम्तीमा मैले ल तपाईँ यो टाइप गर्नु, तपाईँ यो गर्नु, तपाईँ यो गर्नुहोस् भनेर मैले बाँड्न पाउने हो भने मसँग वास्तवमा मैले एक महिनामा 1 लाखका कम्तीमा काम गर्न सक्ने मेरो सामग्री छ घरै, र रकमले समस्या पनि छैन। किनभने नाफाको जिन्दगी गौतमजीले भनिसक्नु भएको छ, टक्कै नाफाको जिन्दगी। अब मैले छोराछोरीलाई पेसा दिनुपर्ने छैन, आफ्ना आफ्ना पेसामा छन्। र म सादा व्यक्ति हुँ, मेरो कुनै ठुलो अन्दाजुन्दा खर्चै छैन केही पनि। मेरो आम्दानी जे हुन्छ त्यो मैले लगाउने क्षेत्रै यही हो। र मैले जे जति अहिले आम्दानी गरिरहेको छु, मैले कम्तीमा कम्ती बाँकी जीवन बाँच्दाभित्रमा मेरो सबै किताब छापिएला कि नछापिएला, म यस्तो सोचमा छु। त्यो कारणले म अब पुनश्च त्यति राम्रो सिप भएका व्यक्ति फेरि प्रेस छोडेर अन्यत्र बाटो लाग्नु त्यो सिपको वास्तवमा एक प्रकारले सदुपयोग नहुनु भनेको यो हाम्रो लागि घाटा हो। त्यो कारणले अब हामीले गर्न सक्ने के रहेछ, हामी अवश्य एकचोटि बस्छौँ र काम हामीसँगै छ। रकम पनि हामीले जुटाउने एउटा योजना बनायौँ भने रकम पनि जुट्छ। अनि काम पनि हामीलाई एउटा प्रेस होइन, दुईटा प्रेसलाई पुग्ने काम हामीसँगै छ। र म गम्भीर छु राज्यको सम्पूर्ण प्रिन्टिङ प्रेसबारे हामीले के सहयोग गर्न सक्छौँ त्यो बारेमा हामी छुट्टै बस्नेछौँ। र अब हाम्रो आदर्श प्रिन्टिङबाट सुरु भएको यात्रा पत्रिकाको सम्बन्धमा, नेपाली संस्करणको सम्बन्धमा र इङ्ग्लिस संस्करण पनि निकाल्न सक्ने अवस्था भएछ भने हामीसँग दुईटा संस्करणको लागि आदर्श अफसेट को हाम्रो सम्झौता यथावत छ। र मैथिली, भोजपुरी, संस्कृत, हिन्दी समेतको ज्योतिष भविष्यवाणी मिडियाको हामीले छाप्न पाउने दर्ता गरेका छौँ। फेरि हामीले छाप्न सकेमा 6वटा पत्रिका छाप्ने, 6 भाषामा छाप्ने अहिले हामीसँग अधिकार छ। अब अनुमान गर्नुहोस् कि हामीलाई कति स्टाफ चाहिएको होला। अब मैले चाहिँ नेपालीको संस्करण खर्च चलाइदिएदेखि म मैथिली, भोजपुरी, संस्कृतवाला चलाउँथेँ र हामीसँग टाइप गर्नेको पनि नितान्तै खाँचो छ, छाप्नेको पनि सामग्री कैछ कैछ काम भद्रगोल छ, तर हामीले चाहिँ गर्न सकेको अवस्था छैन। अब छोटो जिन्दगी छ, काम त्यत्रो गर्ने भन्दा हामीले दर्ता लिइसकेका छौँ। अब सबभन्दा बढी हाम्रो प्रितम सेनजीलाई थाहा छ, उहाँले प्रमाणपत्र लिएर आउनुभएको छ। 6 भाषामा हामीले jbweekly.com निकाल्ने भनेर दर्ता लिएका छौँ स्वीकृति। अब 6वटै भाषाको मान्छे म यहीँ एक्लै छु, फेरि समस्या छैन, तर कम्तीमा 5वटा सम्पादक तपाईँले अरू कसैलाई बनाउनु पाए हुन्थ्यो भन्ने छ। यदि प्रेसले छाप्न सक्ने भने हामी मैथिलीमा पनि यो ज्योतिष भविष्यवाणी छाप्न सक्ने अधिकार हामीसँग छ। फेरि अहिले काम प्रशस्तै छ, सायद गोर्खापत्र कान्तिपुरसँग जति काम होला नहोला अहिले हामीसँग त्यति काम छ, गर्न सकिनँ। त्यो कारणले म चाहन्छु सम्पूर्ण प्रिन्टिङ प्रेसलाई हामीले जसरी पनि जोगाउनुपर्छ र हाम्रो यात्रा जसरी चलेको छ आदर्श अफसेटसँग निरन्तरता रहनेछ। अब प्राविधिक समस्या केही आएछ, हाम्रो असमर्थतामा अब आदर्श अफसरबाट हामीलाई पनि यस हाम्रो सहयात्रा हो। हामी कोही पनि व्यक्ति कहीँनिर पनि समस्यामा पऱ्यौँ भने हामीले एकले अर्कालाई उठाउने हामीले काम गर्नुपर्नेछ। त्यो म अपेक्षा गर्छु सावित्रीज्यू माध्यमबाट। अनि मैले रेडियोतर्फ धेरै कुरो सिक्नु छ। उमेरको 65 वर्षमा मलाई उहाँले प्रोड्युसर बनाउनु भएको छ एउटा विधामा। निश्चित पनि प्रेम कुमारी दिदीलाई मैले 65 वर्षमा सिकाएको होइन, अझ धेरै पहिला हो। तर सम्भवतः म उहाँको विद्यार्थी सबभन्दा जेठो हुम्ला जस्तो लाग्छ। तर मेरो विधाको त हुने हो, मेरो अब विभिन्न विधा हुन्छन्, मेरो विधाको त वास्तवमा उहाँ नै पहिलो हो, जससँग मैले यो एकदमै राम्रो म हाँक्न सकिरहेको छु। अनि गण्डकी हाइटेकसँगको हाम्रो यात्रा अविच्छिन्न रहोस्, काहीँ विघ्न बाधा नआउन्, यही कामना गर्छु। र हामीले यो ई पेपरमा राख्नेदेखि लिएर सब समाचारलाई अपटुडेट गर्न पर्ने अवस्था छ। तर परिस्थिति के छ भने हामीले ठ्याक्क सोचे जस्तो हिसाबले हामी जान नसकेको अवस्था हो। अब मेरा समस्या के हुन् म राख्दै जानेछु र पक्कै पनि दर्तादेखि लिएर पछिल्लो अवस्थासम्म एक मात्रै यो यहाँसम्म ल्याइ पुर्याउनु भएको त्यो श्रेय चाहिँ प्रितम सेनज्यूलाई जान्छ। मङ्सिर 23 गते हाम्रो दर्ता हो र 78 सालमा हो। 12 महिना नभए पनि चैत्र मसान्तभित्र हामीले वर्षभरि गर्ने काम त गऱ्यौँ नि। त्यो कारणले अब म बधाई ज्ञापन गर्न चाहन्छु प्रितम सेनज्यूलाई। र उहाँले जीवनको पहिलो भन्नुभयो, यो पनि अत्यन्तै खुसी लाग्ने कुरा हो। र म आफै नेपालमा कुनै पत्रकारिताको पुरस्कार नपाएर पहिलो भएको छु म अहिलेसम्म। अब रविन्द्र बाँस्तोला लगायतको पुरानो टिम हो नेपाल पत्रकार महासङ्घको, 56 सालदेखिका हामी हौँ। 22 वर्ष त महासङ्घमा आबद्ध भइयो। वर्ष वर्ष असङ्ख्य पुरस्कार वितरित हुन्छन्, तर त्यसमा आफू परिया छैन। त्यो पर्न पनि वास्तवमा मान्छेको चाहिँ लेखेरै नआएसम्म हुन्न क्या। त्यो कारणले कहीँ पाउँदा पहिलो भइन्छ, कहीँ नपाउँदा पहिलो भइन्छ, जसरी पनि पहिलो भइदो रहेछ है। म नपाएरै पहिलो भइरहेको छु र कसैको आँखा नपरोस् कि म माथि, कसैले पुरस्कृत नगरोस् भनिरहेको छु म। किनभने म दर्जन बढी गोल्ड मेडल पाइसकेको छु, ज्योतिष विश्व सम्राट उपाधि पाइसकेको छु। मलाई कसैले पुरस्कृत गर्यो भने वास्तवमा कुनै अर्थै छैन। समुद्रमा पानी लगाएर फ्याँक्नुको अर्थ के छ र? रेगिस्तानमा पो फ्याँक्ने है त। त्यसले मलाई कुनै पुरस्कार कहीँबाट कसैले प्रदान गर्नुपर्ने छैन र म आफू खुसी छु। म जुन विधामा लागेको छु, जुन विधामा म यहाँहरूलाई सँगै लिएर हिँड्न पाएको छु, हामी सबै नौलो नौलो बाटो हिँडेका छौँ। अब प्रितम सेनजीको पनि यो नितान्तै ज्योतिष विधाको हो, यो पहिले नै हो नेपालमै। अब दिल्लीजीको चाहिँ रेडियो ज्योतिष पत्रकारिताको पनि यो पहिलो हो। अब त्यहाँ उत्पादन त जेको मैथिलीको उर्दूको पनि हुन सक्थ्यो रेडियोबाट त, मेसिनले त जे बोले त्यही बोल्छ, तर ज्योतिषै विधामा आम व्यक्तिले सुनिरहेका छन् हो, त्यो चाहिँ व्यक्ति उहाँ पहिलो हो। अब त्यस्तै वरिष्ठ राशिफल लेखक स्याङ्जा जिल्लाबाट असफल गौतमजी पहिलो हुनुहुन्छ, कास्कीमा गङ्गासागर उपाध्याय हुनुहुन्छ पहिलो व्यक्ति। र त्यस्तै ज्योतिष भविष्यवाणी राष्ट्रिय ज्योतिष पत्रकारिता पुरस्कारको थालनी हामीले गरेको धेरै पहिल्यैदेखि हो, तर त्यो प्राप्त गर्ने व्यक्ति हामीले भेटेको अवस्था थिएन। अब कामै नगरेकोलाई दिनु त भएन, तर काम गरेको व्यक्ति महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्ति थिएन भन्ने कुरो उहाँ आफैलाई थाहा छ। मैले काम कसरी गरिरहेको छु, मेरो काममा कसले कसले साथ दिएको छ उहाँलाई थाहा छ। त्यो कारणले अब एउटा संस्थाले पुरस्कृत गर्न चाहेर पनि व्यक्ति नपाउने अवस्था पनि छ हाम्रो क्षेत्रमा है। अनि अब राजुजी बराबर लामो यात्रा प्रेसको तर्फबाट नेपालमा अरू कसैले गरेको छैन यति लामो। अब आदर्श अफसर प्रेसको बाँकी जीवन त म जति छु हामी यात्रामा छँदैछौँ, तर विगत हेर्दाखेरि यति लामो यात्रा सम्पूर्ण प्रिन्टिङ प्रेससँग हाम्रो छ। र मसँग धेरै व्यक्तिहरू लामो यात्रा किन गर्न सकेनन् भने म स्पष्ट भन्न चाहन्छु, पत्रिका 500 छाप्ने भनेर भनिएको छ, 400 पनि नपुर्याउने। म नामै लिन सक्छु, सम्झना अफिसर प्रेस यहीँ चिप्लेढुङ्गा 500 पत्रिका स्पष्ट सफा त कुरै छाल्यो कि 400 पनि नदिने। जब 350मा झरे पत्रिका अनि मैले छाप्न सकेँ। पैसा 500को तिर्ने, पत्रिका 350 भन्दा नपाइने, अनि त्यो पनि पुरा रद्दी फाल्ने सामग्री हो कि त्यो पैसा तिरेर मैले बेच्ने हो। अह, महाबिजोग मैले चाहिँ सम्झना अफसर प्रेसबाट भोग्नु पर्यो। र कैयौँ प्रेस मैले खेलाएको छु। अब कसैलाई अहिले दोष लाउने त हाम्रो काम होइन, तर जसले जे गरिरहेको छ त्यो सही भन्नु पनि कुरो सही हो नि, हो कि होइन? अब जीवन गोर्खालीबाट मैले छापेको छु पत्रिका, 500 पत्रिका 400मा झरेर 100 पत्रिका घाटा खाएपछि मैले छोडेको। त्यो कुरो मलाई भन्दा किन दोष लाग्दैन भने मैले त पैसा 500को तिरेँ, तर पत्रिका पाएको त म 100 के अरे 400 मात्रै हो। अब नभए म चाहिँ के अरे राजनीतिसँग यति लामो ठहर्ने मान्छे, हाम्रो आदर्श अफसरसँग कम्तीमा एक वर्ष चल्ने मान्छे रहेछु भने म फेरि अरू प्रेसमा 2-4 महिना पनि नचल्ने के हो त? म खराब हो कि प्रेस खराब हो त्यो त सबैले थाहा पाउनु पऱ्यो नि, होइन र? होइन के अरे सविताजी, सावित्रीजी, कुरा के छ भन्दाखेरि म खराब छु भने म किन कोहीसँग फेरि आजीवन छु, तर म प्रेस मसँग सँगै हिँड्न किन सक्दैन? एउटा कुरो छपाई सफा भएन भने मेरो लामो यात्रा हुन सक्दैन, तोकेको सङ्ख्या पुगेन भने यात्रा लामो हुन्न। तपाईँले पत्रिका कम दिनुभयो एउटा मुखले म भन्दिनँ, तर म छुट्छु। मेरो यो समस्या हो। मेरो जापानी स्टाइल हुन्छ, कसँग हिँड्ने कि नहिँड्ने भन्ने कुरामा म उसलाई केही पनि बोल्दिनँ, तर उसको प्रोफेसनलिजम मैले चाहिँ जानिरहेको छु। इन्डियादेखि खेलेको मान्छे हो। तपाईँको चाहिँ 2041 सालमा भर्मभूषण आर्यभूषण प्रेस बनारस, 41 सालदेखि म प्रेस यात्रामा छु। मेरो पहिलो स्वदेश किताब प्रकाशनदेखि मैले धेरै प्रेस खेलाएको छु, विराटनगर इन्डियादेखि सबै ठाउँमा। प्रोफेसनल चरित्र के हुन्छ भने जे सम्झौता हो त्यो हाई क्वालिटीमा दिन सके त्यसको मूल्याङ्कन त पत्रिकाले गरिरहेको हुन्छ कि प्रेसले पत्रिकाले जहिले पनि जसको पनि मूल्याङ्कन गरिरहेको हुन्छ। त्यो कारणले हामीले हरेक मान्छेलाई मूल्याङ्कन गरेका हुन्छौँ। यदि कसैले क्वालिटी ठिक गर्यो भने हामी सँगै गयौँ, यदि क्वालिटीमा हामी ठहरेनौँ भने हामी यात्रामा ब्रेक हुन्छौँ। यति हो। अब मैले काहीँ त्यहाँभन्दा अन्त सस्तो पारेर मैले कहिले प्रेस बदलेको छैन, होइन राजी? उहाँलाई थाहा छ कि कसैका सस्तो भएर मैले कहिले प्रेस बदल्दिनँ, तर छाप्दै आएको पत्रिका अरू रद्दी हुँदै गयो भने उपाय लागेन है। अब त्यो कुराकारमा फाल्न त छापिया हुन्न। त्यो कारणले म धेरै प्रेससँग चाहिँ लामो यात्रा गर्नै सकिनँ। मेरो समस्या यो थियो, पत्रिकाको सङ्ख्या नपुग्नु, छपाई सफा नहुनु, तोकेको सङ्ख्या पत्रिका कहिल्यै नपाउनु, अनि टाइममा कहिल्यै नपाउनु, फेरि यी समस्या थिए। र उहाँहरूले मलाई जो गुण लाउनु भएको छ त्यो छुट्टै प्रकारको छ। छपाई क्षमताले भेटेसम्म सफा छ, सङ्ख्या पुगेको छ र मैले थप सुविधा पाएको छु। मेरो यो भनौँ न 60 वर्ष कटेको मान्छे अब घरिघरि जान आउन सक्ने अवस्था पनि अलिक कम थियो र मलाई पत्रिका घरैमा ल्याइदिनु भएको छ। र यसमा महत्त्वपूर्ण योगदान यहाँहरूको किन छ भने म त धर्म र ज्योतिषको जगतको लागेको मान्छे हो। म खास पैसा कमाउनु पत्रिका चाहिँ गरेको हुँदै होइन। दिनभरि चिनाहरूको पैसा लगाउँछु, पत्रिका छाप्छु, अनि पत्रिका फेरि बेच्दिनँ। अफिसमा आएकालाई त्यहाँ कहीँ पनि होस् मैले कसैलाई पत्रिका बेच्दै हिँडेको छैन। र धेरै मलाई गाली गर्छन्, तिमी नगद पैसा पत्रिकामा लगाएर फेरि पत्रिका किन बाँड्छौ भन्छन्। तर अरूले पेसा गर्नेले भन्छन्, मैले पेसा गरेकै होइन, मैले त सेवाको लागि लागेको, सेवा गर्ने मान्छेले त गर्ने हो नि। र मेरा प्रेससँगका समस्या यी थिए। अब मैले चाहिँ दिलु गुरुङजीलाई अन्तको चाहिँ मेरो अनुभव भन्न चाहन्छु। ठ्याक्कै सिकाउनै नखोज्ने, मैले किन सिकिनँ त नि भन्दाखेरि सिकाउने नचाहेपछि म कसरी सिकाउँ? म बेसिक कम्प्युटर डिप्लोमा 60-61 सालतिरको हो, तर मैले युपिएस कहाँ जोड्ने हो, बन्द गरेर खोल्ने मैले थाहा भएन। 3 महिनाको शुल्क पनि तिरेँ। म बेसिक कम्प्युटरको डिप्लोमा सर्टिफिकेट लिन पनि चाहेलिनँ, पाउने भएँ, तर मलाई खोल्दै आउन्न, बन्द गर्दै आउन्न। र त्यस्तो अवस्था मेरो रह्यो। मैले त्यो 61-62 सालमा सिकेको, सिक्ने भनेर ल्याएको ह्यान्डबुक, त्यो कम्प्युटरको ह्यान्डबुक मसँग अहिले पनि छ, हिजो फेला पारिहाल्छु। कति इच्छा मेरो थियो सिक्न, तर सोझो बाटो सिकाउँदै नसिकाउने। त्यो कारणले म चाहिँ अहिले धेरै कुरा सिक्न चाहन्छु, तर सिकाउने व्यक्तिले सिकाइदिए सिक्न सिकिन्छ हो नि। र त्यो कारणले मलाई म गौरवपूर्ण तरिकाले भन्छु, ज्योतिष कसैलाई सिकाएर सिकिने विषय हुँदै होइन भन्छन्, तर मैले जसलाई पनि 3 घन्टामा सिकाइदिन्छु। 3 घन्टादेखि एक दिनभित्रमा जायज व्यक्ति कोही छन् भने, सिक्न चाहेकै हो भने, मैले बिहान सुरु गरेको बेलुकीभित्रमा सिकाएकोले भोलिपल्ट अफिस खोल्ने म बनाइसक्छु। यही कोही बेरोजगार आउनु पर्यो मसँग क्या, म ज्योतिष सिकेर पेसा गर्छु, म विदेश जान्न भनेर कोही आयो भने। तर मेरो समस्या के पऱ्यो भने मैले राम्रोसँग सिक्नै नपाउने, मेरो समस्या यो रह्यो। अब मलाई प्रितमजीले जसरी सिकाउनु भएको छ, दिव्यजीले जसरी सिकाउनु भएको छ, मैले अहिलेसम्म सिकेको कुरो मैले त्यसलाई प्र्याक्टिस गरिरहेको छु। मलाई जहाँसम्म पुर्याउनु भएको छ म त्यहाँसम्म ठिक छु। अब थप सिक्ने कुरो त यात्रामा हामी छँदैछौँ। र त्यो कारणले म के मात्रै भन्न सक्छु भने मैले पनि प्रतिष्ठा आर्जन गरेको इमान्दारिताले नै हो। मैले काहीँ जिन्दगीमा बेइमानी गरेर चाहिँ म यसरी अगाडि आएको हुँदै होइन। यो सफल मान्छेको रहस्य के रहेछ भने जो कोहीसँग पनि इमान्दार हुने, कोही इमान्दार हुन्न भने उसँग च्याट्ट छुट्ने। मेरो यात्रा यसरी आएको छ। र अब म एउटा यात्री हुँ, नाफाको जिन्दगी दिनभरि चिना हेरेर त्यही रकमले पत्रिका चलाएको छु। मैले कसैको विज्ञापनले पत्रिका चलाएको छैन, यहाँलाई थाहा छँदैछ। र हाम्रो यो यात्रा कहीँ कतै विघ्न नपरोस्। हामी सबै मिडियामा छौँ यहाँ, प्रेस, वेबसाइट, रेडियो, हामी सबै विधाका छौँ। र यो हाम्रो यो सहयात्रा त म त भन्छु कि म बाँचन्जेल आजीवन हामी उत्तरोत्तर प्रगति सबैले गरौँ, यही अपेक्षा गर्दै र स्याङ्जादेखि यो कार्यक्रममा आइपुग्नु भयो। अब विशेष आभार प्रितमजीलाई, फोन उठेको थिएन, जस लेखेको कुरा आज हामी जुट्न सफल भयौँ। अब भोलिबाट हामी जुन जुन क्षेत्रमा लाग्दैछौँ, म विशेष अनुरोध गरेँ राजुजीलाई, तपाईँको समस्या के छ, भोलि सोमबारका दिन बसौँ, 3 देखि 4:30 बजे लाभ अमृत बेला हुन्छन्। भोलि 3:30-4 बजीतिर हामी जुटौँ र कुनै पनि हालतमा हामी प्रेसलाई अगाडि बढाउँ, यही।